नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्राको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत लुम्बिनी प्रदेशमा कंग्रेस एमाले गठबन्धन विजय, राष्ट्रिय सभा सदस्य कर्णालीबाट शाही र रखाल विजय। आज अन्तर्राष्ट्रिय भन्सार दिवस, आईसीपीले व्यवस्थापनमा सहजता, चेक जाँच बढाइयो, स्क्यानर मेसिन सञ्चालनको माग। नसर्ने रोग बढ्दो जोखिम रोक्न स्वस्थ जीवनशैलीमा नेपालगञ्जमा आयोजित एक कार्यक्रममा जोड। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाह आज नेपालगञ्ज आउँदै। र हुम्लाको उत्तरी क्षेत्रका लिमी र हिल्सामा हिमपातका कारण आवत जावत बन्द, हिमपातसँगै मुगुको जनजीवन प्रभावित। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 माघ 12 गते सोमबारका दिन देशका उच्च पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्का हिमपात वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश र कर्णाली प्रदेशको बाँकी पहाडी भूभागका एक दुई स्थानमा समेत हल्का वर्षाको सम्भावना छ। हाल नेपालमा पश्चिमी वायुको प्रभाव रहेको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस र अधिकतम तापक्रम 24 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राष्ट्रिय सभा निर्वाचनमा लुम्बिनीमा कंग्रेस एमाले गठबन्धनले जितेको छ। हिजो साँझ मतगणना सकिएकोमा महिलातर्फ गठबन्धनबाट एमाले उम्मेद्वार रामकुमारी झाँक्री, अपाङ्गतातर्फ कंग्रेसका वासुदेव घिमिरे जंगली र अन्यमा कांग्रेसकै चन्द्रबहादुर केसी निर्वाचित हुनुभएको छ। जिल्ला निर्वाचन अधिकृतको कार्यालयका अनुसार झाँक्रीले 6330 मतभार पाउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार दुर्गा भण्डारीले 1362 र राष्ट्रिय जनमोर्चाकी पद्मा पण्डितले 142 मत ल्याउनुभयो। अपाङ्गतातर्फ जंगली 5332 मतभार प्राप्त गर्दै विजय हुँदा नेकपाका सजन विकले 1601 मतभार ल्याउनुभयो। अन्य क्लस्टरमा कांग्रेसकै चन्द्रबहादुर केसी 5977 मतभार प्राप्त गर्दै निर्वाचित हुँदा माओवादी केन्द्रका बृहस्पति अधिकारीले 1832 मत ल्याउनुभयो। राष्ट्रिय जनमोर्चाका बमबहादुर खत्रीले 133 मत ल्याउनु भएको छ। यता कर्णालीबाट पनि राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत कर्णाली प्रदेशमा भएको मतदानमा नेपाली कंग्रेसका उम्मेद्वार ललित जङ शाही र नेकपा एमालेका उम्मेद्वार मीना सिंह रखाल विजय हुनुभएको छ। हिजो बिहान भएको मतदानमा शाहीले प्रदेश सभातर्फ 26 र स्थानीय तहतर्फ 100 मत प्राप्त गरी विजय हुनुभएको छ। रखालले प्रदेश सभातर्फ 26 र स्थानीय तहतर्फ 93 मत प्राप्त गरी विजय हुनुभयो। उहाँका प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार अन्जु महाताराले प्रदेशतर्फ 13 र स्थानीय तहतर्फ 55 मत तथा बुद्धिप्रसाद शर्माले प्रदेश सभातर्फ 13 र स्थानीय तहतर्फ 50 मत प्राप्त गरेको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। प्रदेश निर्वाचन कार्यालयका प्रमुख लालबहादुर गुरुङले मतदानमा प्रदेश सभातर्फ 40 मध्ये 39 मत र स्थानीय तहतर्फ 158 मध्ये 152 मत खसेको बताउनु भएको छ। कर्णालीमा एक महिला र अन्य गरी दुई पदका लागि 4 जनाको उम्मेदवारी परेको थियो। हरेक वर्ष जनवरी 26 तारिकका दिन विश्वभरि भन्सार दिवस मनाइन्छ। जनवरी 26 तारिकका दिन भन्सार दिवस मनाइने कार्य भने विश्व भन्सार संगठनले तय गरेको छ। आज सोमबार नेपालमा पनि विभिन्न जागरणका कार्यक्रम अनि गोष्ठी लगायत नागरिक उत्प्रेरणात्मक अनि जानकारीमूलक कार्यक्रम गरी भन्सार दिवस मनाइन्छ। नेपालगञ्ज भन्सार कार्यालयले पनि सचेतनाका दिवसका अवसरमा सचेतनामूलक कार्यक्रमहरू गरेको छ। नेपाल भारत सीमाको जमुनाहामा अहिले सुविधा सम्पन्न एकीकृत जाँच चौकी आईसीपी सञ्चालनमा छ। आईसीपी सञ्चालनमा आएपछि जमुनाहा नाकामा अहिले भिड व्यवस्थापन भएको छ। आईसीपी नहुँदा सडकमै भारतबाट भित्रिएका मालवाहक गाडी फर्किए पार्किङ गर्नुपर्ने थियो भने सुरक्षाको पनि जोखिम थियो। आईसीपी निर्माण भएपछि मालवाहक सवारी साधन आवतजावत गर्न तथा भन्सार प्रक्रिया सहज भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य कृष्णप्रसाद श्रेष्ठ भन्नुहुन्छ, भन्सारका सबै एउटै ठाउँ हुँदा सहज भए पनि त्यसले निर्यात आयातको लागत भने बढाएको छ। आईसीपीमा थप शुल्क तिर्नु परेको छ। यता नेपालगञ्ज भन्सार कार्यालयले अहिले भन्सार सुधारको काम गरिरहेको छ। सचेतनाका काम भइरहेका छन्। यात्रु शाखामा पनि हामीले अहिले जिङ्गल बजाइरहेका छौँ। भन्सारमा जलाइएका संरचनाको अहिले बनाइरहेका छौँ। नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत जनार्दन पौडेलले भन्नुभयो। उहाँले यात्रु आवागमन सुधार गर्नका लागि केही फराकिलो बनाएका छौँ भन्नुभयो। म आएको झन्डै 16 महिना भयो। हामीले राजस्व सङ्कलनमा पनि जोड दिएका छौँ। गस्ती परिचालन गर्ने सशस्त्र प्रहरी, जनपद प्रहरी, हामी त्यो काम पनि गरिरहेका छौँ। पहिलाको भन्दा अहिले तस्करी घटेको छ भन्ने मलाई लाग्छ, उहाँले भन्नुभएको छ। दैनिक नेपालगञ्जमा खबर छ। मानवीय जीवनशैली, वस्तु उत्पादन, भण्डारण, प्रशोधन तथा बिक्री वितरण लगायतका कारण मानव स्वास्थ्यमा नकारात्मक प्रभाव पारिरहेको चिन्ता व्यक्त गरिएको छ। पहिले सर्ने रोगको जोखिम बढ्दै गएको छ। पछिल्लो समयमा नसर्ने रोग व्यक्तिगत ठूलो रकम खर्च हुने गरेको उपभोक्ता हित संरक्षण मञ्च नेपालको आयोजनामा नेपालगञ्जमा गरिएको नसर्ने रोगको रोकथामका लागि नागरिक समाजको पैरवी तथा सरोकारवालासँग अन्तर्क्रिया कार्यक्रम गरिएको छ। मञ्चका लुम्बिनी प्रदेश अध्यक्ष प्रभात सिंह ठकुरीको अध्यक्षतामा भएको कार्यक्रममा नसर्ने रोगको जोखिम न्यूनीकरण गर्न स्वास्थ्य जीवनशैली, जनचेतना, नीतिगत सुधार र नियमित स्वास्थ्य परीक्षण अत्यन्त आवश्यक भएको बताइएको थियो। नेपालमा नसर्ने रोगको नियन्त्रणका लागि समुदाय, सरकार र व्यक्तिगत स्तरबाट संयुक्त प्रयास अपरिहार्य छ। कार्यक्रमका सहभागी तथा प्रस्तुतकर्ताले भने नसर्ने रोग व्यक्तिको मात्र होइन, परिवार र समाजमै आर्थिक तथा सामाजिक बोझ सिर्जना गर्छ। त्यसैले यस्ता रोगबाट बच्न समयमै सचेतना आवश्यक छ। स्वस्थ आहार सेवन गर्ने, नियमित व्यायाम गर्ने, धुम्रपान र मद्यपान त्याग्ने, तनाव व्यवस्थापन गर्ने तथा नियमित स्वास्थ्य परीक्षण गराउने बानी विकास गर्नु पर्छ जोड दिएको हो। मञ्चका केन्द्रीय सचिव वसन्त गौतमले सञ्चालन गरेको कार्यक्रममा स्वस्थकर खाना, सुदृढ जीवनशैली, नियमित व्यायाम, तौल नियन्त्रण, नियमित स्वास्थ्य चेक जाँचका लागि सर्वसाधारणलाई प्रेरित गर्न सचेतना र स्वास्थ्य शिक्षा आवश्यक रहेको सरोकारवालाहरूको भनाइरहेको थियो। दैनिक नेपालगञ्जमा खबर छ। नेपाल सरकार गृह मन्त्रालयले निर्वाचनमा राष्ट्रिय झण्डाको दुरुपयोग रोक्न आग्रह गर्दै अन्यथा कारवाही गर्ने चेतावनी दिएको छ। विज्ञापनको उद्देश्यले राष्ट्रिय झण्डाको दुरुपयोग गर्न नपाइने भएकाले त्यसो नगर्न आग्रह गरिएको हो। आइतबार मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले विज्ञप्ति जारी गर्दै राष्ट्रिय झण्डाको अपमान हुने किसिमको कार्य गरे कारवाही गर्ने चेतावनी समेत दिनु भएको छ। पश्चिम डायरीमा बाँकेमा निर्वाचनको तयारी
अहिलेको सन्दर्भमा हेर्ने हो भने निर्वाचन कार्यालयको पनि यहाँ विभिन्न विवरणहरू अद्यावधि गर्ने कामहरू भइरहेको छ।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishansarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। फागुन 21 गतेको निर्वाचनका प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बाँकेमा तयारी तीव्र पारिएको छ। तीनवटै निर्वाचन क्षेत्रको कार्यालय स्थापनासँगै उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक र चुनाव चिन्ह प्रदान गरिएको हो। निर्वाचन, मतदाता शिक्षा र आचार संहिता कार्यान्वयनका लागि आवश्यक तयारी पनि भइरहेको छ। कुराकानी गर्दै जिल्ला निर्वाचन कार्यालय बाँकेका प्रमुख टेकबहादुर शाही।
हामीले उम्मेदवारीको मनोनयन दर्ता गर्ने कार्यहरू पनि हामीले सम्पन्न निर्वाचन अधिकृत कार्यालयहरूले सम्पन्न गरेको छ र उहाँहरूको चाहिँ सम्पूर्ण कार्यहरू कानुनी हिसाबमा अहिलेसम्म सबै उहाँहरूले निर्वाचन चिन्ह प्रदान गरेर सबै कार्य अहिलेको चरण समाप्त भएको छ। अब अहिलेको सन्दर्भमा हेर्ने हो भने निर्वाचन कार्यालयको पनि यहाँ विभिन्न विवरणहरू अद्यावधि गर्ने कामहरू भइरहेको छ। जस्तै अब अस्थायी मतदाता नामावली जुन कर्मचारी लगायत बन्दी कैदी वृद्धाश्रमका सम्पूर्ण विवरणहरू माग गर्ने काम भएको छ। त्यो भइसकेपछि हामी एउटा मिटिङ राखेर मुख्य निर्वाचन अधिकृतको कार्यालयमा हामी बुझाउँछौँ। त्यसपछि अब निर्वाचन नजिकै जाँदा आचार संहिताको कुरा छ। अब उम्मेद्वार र सरोकारवाला व्यक्ति, सुरक्षा निकाय र निर्वाचन अधिकृत लगायत जिल्ला निर्वाचन कार्यालय सबैले यसको अनुगमनदेखि यसको आचार संहिताको सम्पूर्ण विषयमा छलफल क्षेत्र नम्बर 3 मा छलफल गरियो। आम सबैलाई आचार संहिता अब यो भनेको अहिले मात्रै नभएर यो देखिका निर्वाचनको प्रक्रियामा आचार संहिता लागू हुने कुराहरू हामीले गरिआएकै हौँ र यसलाई चाहिँ आचार संहिता लागू गरेपछि हामीमा एउटा चाहिँ के हुन्छ त भने स्वच्छ, निष्पक्ष, धाँधली रहित चाहिँ निर्वाचनको पालना हुन्छ र निर्वाचन गर्न सकिन्छ।
त्यही त, जस्तै विगतका निर्वाचनहरूमा राजनीतिक दलहरूले प्रचार प्रसार गर्दाखेरि आचार संहिता उल्लङ्घन गरेको चाहिँ देखियो पनि यसपटक निर्वाचन कार्यालयले आचार संहिता उल्लङ्घन नहोस् भनेर यहाँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, के छ तयारी?
अब हाम्रो निर्वाचनमा त्यस्ता गतिविधिहरू नहुन् भनेर आयोगले निर्वाचनको प्रयोजनको लागि एउटा चाहिँ अधिकृत चाहिँ तोकिएको छ। अधिकृतमा प्रमुख जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ अधिकृत र कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुख कोष नियन्त्रक पनि तोकिनु भएको छ। अब उहाँहरूको निगरानी अनुसार उहाँ चाहिँ निर्वाचन आचार संहिता पालना भयो कि भएन अनि उहाँ चाहिँ सम्पूर्ण ठाउँमा हाम्रो निर्वाचन क्षेत्र तीनवटै निर्वाचन क्षेत्रहरूमा उहाँहरूले आचार संहिताको बारेमा अनि कुन दलले के गरेको छ अनि उहाँहरूले चाहिँ रिपोर्टिङ गर्नुहुन्छ।
जस्तै भोट हाल्दाखेरि पनि धेरै मत चाहिँ बदर हुन्छ, विगतका निर्वाचनमा पनि मत बदर चाहिँ भएको चाहिँ देखियो। यसपटक बदर हुने चाहिँ मतलाई चाहिँ कम गर्नको लागि यहाँहरूले चाहिँ मतदाता शिक्षालाई कसरी अगाडि बढाउनुहुन्छ?
अब हाम्रो यो मत बदर नहोस् भन्नको लागि हामीले मतदाता शिक्षा कार्यक्रम अब सञ्चालन गर्दैछौँ। हामी अब लगत्तै चाहिँ यसको सञ्चालन हुन्छ। नेपालगञ्ज बाँकेको 8वटै स्थानीय तहमा हामी यो कार्यक्रमहरू सञ्चालन गर्छौँ। प्रत्येक पालिकामा गएर अहिलेको नयाँ जेनेरेसनका युवाहरू पनि 18 वर्ष उमेर पुगेको जुन विद्यालय छ, उच्च शिक्षा 12 क्लाससम्म पढाइ हुने विद्यालयमा उहाँ मतदाताहरूलाई, उहाँ त नयाँ अनुभवको हो होइन, अहिलेसम्म चाहिँ मतदान नगरेको छात्र छात्राहरूलाई हामीले मतदाता शिक्षा सम्बन्धी जनचेतनाको कार्यक्रमहरू अगाडि बढाउने लक्ष्य लिएका छौँ। अब केही दिनमै हामी त्यो कार्यक्रम अगाडि बढाउँछौँ।
यसपटकको चुनावमा खासमा चाहिँ आयोगबाटै कति दिन चाहिँ प्रचार प्रसार गर्न पाउने समय चाहिँ तोकिएको छ?
अब आयोगले 82/11/4 देखि 82/11/18 गतेसम्मको लागि प्रचार प्रसार गर्ने समय अवधि तोकेको छ। त्योभन्दा पछि 2 दिन मौन अवधि भन्ने तोकेको छ निर्वाचन हुनुभन्दा अगाडि र 4 गतेदेखि 18 गतेसम्म प्रचार प्रसारको लागि तोकिएको छ, हाम्रो कार्यक्रममा तोकेको छ।
जस्तै यो निर्वाचनलाई फागुन 21 गते तोकिएको निर्वाचनलाई शान्तिपूर्ण तरिकाले, मर्यादित तरिकाले सम्पन्न गर्नको लागि यहाँको जति पनि सरकारवाला निकाय छन् उहाँहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
अब यो शान्तिपूर्ण स्वतन्त्र हिसाबले निर्वाचन प्रक्रिया चाहिँ अगाडि बढाउनलाई सबैले सबै ठाउँबाट एकजुट भएर यो निर्वाचन प्रक्रियालाई हामीले जसरी पनि शान्त समृद्ध बनाउनको लागि सुरक्षाबाट पनि पर्याप्त चाहिँ कामहरू भइरहेको छ। उहाँहरूले पनि संवेदनशील, अति संवेदनशील जस्ता सम्पूर्ण मतदान केन्द्रहरूको उहाँहरूले अनुगमन गरिराख्नु भएको छ। यसमा बाँकेको हकमा सम्पूर्ण मतदाताहरू एकदम स्वतःस्फूर्त रूपमा मतदान गर्न पाउनेछन् भन्ने हामीले आशा लिएका छौँ।
कुराकानी गर्दै जिल्ला निर्वाचन कार्यालय बाँकेका प्रमुख टेकबहादुर शाही र शम्भु थारू। अब बाँकी समाचार। चिसो बढेसँगै मुगु जिल्लाको विभिन्न ठाउँमा हिमपात सुरु भएको छ। शुक्रबार रातिदेखि नै परेको हिमपातले जनजीवन प्रभावित बनाएको छ। हिमपातका कारण छायानाथ रारा नगरपालिका, सोरु गाउँपालिका, खत्याण गाउँपालिका र मुगु गाम कर्मरोङ गाउँपालिका लगायतका क्षेत्रमा घाम लाग्न सकेको छैन। घाम नलाग्दा जिल्लामा तापक्रम अझै घट्दै गएको छ। चिसो बढेपछि नागरिकको जनजीवन प्रभावित भएकाले चिसोबाट जोगिनका लागि शुक्रबार छायानाथ रारा नगरपालिकाले भेडा चर्नका लागि गोठालालाई लेकमा नजान आग्रह समेत गरेको छ। छायानाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णुकुमार भामले बालबालिकालाई मात्र नभई ज्येष्ठ नागरिकलाई पनि प्रभावित बनाएको भन्दै जाडो बढेको बेला बुढापाका घरभित्रै न्यानो भएर बस्नु उपयुक्त रहेको सुझाव समेत दिनुभएको छ। यता हुम्लामा पनि उत्तरी क्षेत्र अन्तर्गत नामखा गाउँपालिका 5 को हिल्सारा 6 को हिमालपारीको गाउँ लिमीबाट आवत जावत बन्द भएको छ। गत शुक्रबार रातिदेखि परेको हिमपातका कारण दुवै नाकाका सडक अवरुद्ध भएपछि हिल्सारा लिमी बीचको आवतजावत ठप्प बनेको हो। यसअघि गत कार्तिक महिनामा परेको हिमपातका कारण न्याउलु नाका बन्द भए पनि हिल्साबाट पैदल हिँडेर सिमकोट आउने गरेको थियो। तर शुक्रबारको हिमपातपछि उक्त नाका पनि पूर्ण रूपमा बन्द भएको लिमीको हल्जी गाउँका निममा तामाङले बताउनु भएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर सुन्न सकिन्छ। अब बाँकी खबर। मुख्य निर्वाचन अधिकृतको कार्यालयले चुनाव निर्वाचन चिन्ह वितरण गरेसँगै बाँकेमा उम्मेद्वार निर्वाचनको प्रचार प्रसारमा जुटेका छन्। विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारले जनताको घर दैलोमा पुग्ने योजना बनाएर घर दैलो अभियानलाई औपचारिक रूपमा सुरु गरिसकेका छन्। बाँके क्षेत्र नम्बर 1 र 2 मा पुराना उम्मेद्वारलाई यसपटक नयाँ उम्मेद्वारले कडा चुनौती दिने स्थानीय मतदाताको भनाइ छ। क्षेत्र नम्बर 1 मा एमालेबाट उम्मेद्वार बन्नुभएका निवर्तमान सांसद सूर्य ढकाललाई नेपाली कंग्रेसका नारायण गौडेल, नेपाली कम्युनिस्ट पार्टीका नरेन्द्र पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश चौधरीले कडा टक्कर दिने देखिएको छ। यसैगरी ढकालसँगै उक्त क्षेत्रमा उम्मेद्वार बन्नुभएका गौडेल नेपाली कंग्रेस बाँकेका सभापति हुनुहुन्छ भने पाण्डे पनि नेकपा एमालेका बाँके संयोजक हुनुहुन्छ। लगातार दोस्रो पटक चुनावमा उहाँ आउनुभएको छ। यसैगरी क्षेत्र नम्बर 2 मा पनि पुरानालाई नयाँले कडा टक्कर दिने आकलन गरिएको छ। 2 पटक संसद र 3 पटक मन्त्री भइसक्नुभएका मोहम्मद इस्तियाक राईले एमाले यसपटक भने यो क्षेत्रबाट उम्मेद्वार बनाएको छ। गोर्खापत्र अनलाइनमा खबर छ। कालीकोटको पलाता गाउँपालिकामा एक महिलाको ज्यान गएको छ। वडा नम्बर 4 की एक महिलाको असुरक्षित गर्भपतनका कारण अत्याधिक रगत बग्दा ज्यान गएको हो। साबिकको धौलागोहो गाउँकी 45 वर्षीय मोती रोकाएको आफ्नै गोठमा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी प्रहरी निरीक्षक गणेश गेवालीका अनुसार गर्भमा बसेको बच्चा खसाल्न स्थानीय मेडिकलबाट औषधि सेवन गरेका कारण रगत धेरै बगेर महिलाको ज्यान गएको हो। दाङ तुलसीपुर उपमहानगरपालिका 4 मजुवाका मुना ओलीले बाजा बजाउन भ्याइ नभ्याइ छ। जिल्लामा हुने विभिन्न सभा सम्मेलन, बिहे, पूजाआजामा बाजा बजाउन उहाँलाई भ्याइ नभ्याइ भएको हो। नौमती बाजा बजाउने मध्ये एक उहाँ समूहमा बाजा बजाउँदै हिँड्नुहुन्छ। महिला पनि अगाडि बढ्नुपर्छ भन्ने सोचले आफू बाजा बजाउँदै समूहमा हिँड्ने गरेको उहाँको भनाइ रहेको छ। दाङमा अधिकांश महिलाहरू नौमती बाजा बजाउन व्यस्त देखिएका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 ले वडाभित्रको फोहोर सङ्कलन र व्यवस्थापनलाई थप प्रभावकारी बनाउन नयाँ ट्र्याक्टर सञ्चालनमा ल्याएको छ। वडावासीको स्वस्थ र स्वच्छ वातावरणलाई प्राथमिकतामा राख्दै वडाका सबै घरधुरीबाट निस्किने फोहोर सङ्कलनका लागि थप अर्को नयाँ ट्र्याक्टर बनाइएको वडा अध्यक्ष दीपक कुमार वर्माले बताउनुभयो। अध्यक्ष वर्माका अनुसार वडामा थप अर्को ट्र्याक्टर सञ्चालनसँगै अब वडामा हरेक टोल र घरधुरीमा फोहोर सङ्कलनको पहुँच पुग्नेछ। उहाँले फोहोर व्यवस्थापनलाई व्यवस्थित गरी स्वच्छ र सुन्दर वडा बनाउने अभियानमा यसले सहयोग पुर्याउने अपेक्षा गरिएको बताउनुभयो। थप ट्र्याक्टर सञ्चालनमा आएपछि फोहोर उठ्ने समय तालिका पनि व्यवस्थित गरिने वडा कार्यालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट आसन्न निर्वाचनमा प्रधानमन्त्रीका दावेदारका रूपमा अघि सारिनुभएका पार्टी वरिष्ठ नेता बालेन शाह आज नेपालगञ्ज आउँदै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्रीय समितिको अध्यक्ष समेत रहनुभएका बाँके क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार विवेक श्रेष्ठका अनुसार पश्चिम क्षेत्र विभिन्न ठाउँमा पार्टी अभियानमा निस्केका बालेन त्यस क्रममा नेपालगञ्ज आउन लाग्नु भएको हो। धेरै कुरा सुरक्षाका दृष्टिले सार्वजनिक गरिएको छैन, श्रेष्ठले भन्नुभयो। क्षेत्र नम्बर 2 को निर्वाचन प्रचार प्रसार सचिवालय उद्घाटन गरेर कारकाँदो चौकदेखि त्रिभुवन चौकसम्म जाने कार्यक्रम तय गरिएको छ। त्यसपछि प्रसिद्ध शक्तिपीठ बागेश्वरीसम्मको यात्रालाई बालेनले प्राथमिकतामा राखेको बताउनु भएको छ। वरिष्ठ नेता बालेनकै उपस्थितिमा तत्कालीन माओवादीका स्थानीय नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्ने कार्यक्रम पनि रहेको पार्टी स्रोतले जनाएको छ। बाँकेको कोहलपुरमा 2074 सालदेखि सञ्चालन हुँदै आएको उपमेयर कप छात्रा क्रिकेट प्रतियोगिताको 8औं संस्करणको फाइनल खेल आज हुँदैछ। कोहलपुर 11 स्थित कोहलपुर क्रिकेट मैदानमा हुँदैछ। उपाधिका लागि दुई चिर प्रतिद्वन्दी बाल शिक्षा माध्यमिक विद्यालय भरैया र त्रिभुवन माध्यमिक विद्यालय भिड्दैछन्। हरेक वर्ष कोहलपुरमा हुने उपमेयर कप छात्रा क्रिकेट प्रतियोगिताका दुई सफल टोली यसपटक ह्याट्रिक जितको खोजीमा रहनेछन्।
बर्दिया जिल्लाको बढैयाताल गाउँपालिका 9 मुनाल बस्ती स्थित कालिका मन्दिर स्थानीय आस्था, विश्वास र सांस्कृतिक पहिचानसँग गहिरो रूपमा जोडिएको धार्मिक स्थल हो। कुनै भव्य संरचना वा ठूलो पर्यटकीय पूर्वाधार नभए पनि यस मन्दिरको ऐतिहासिक र सामाजिक महत्व बर्दिया जिल्लाका लागि विशेष स्थानमा रहेको छ। यही मन्दिरको नामबाटै साबिकको गाउँ विकास समितिको नामाकरण गरिएको तथ्यले यसको ऐतिहासिक हैसियतले पुष्टि गर्दछ। यस क्षेत्रको सामाजिक र प्रशासनिक पहिचान निर्माणमा कालिका मन्दिरको भूमिका महत्त्वपूर्ण रहेको स्थानीयहरूको भनाइ छ। स्थानीयवासीहरूका अनुसार कालिका मन्दिर केवल धार्मिक आस्थाको केन्द्र मात्र नभई यस क्षेत्रको सामूहिक स्मृति र इतिहाससँगै जोडिएको स्थान हो। कुनै समय यो क्षेत्र दुर्गम थियो, जंगलले घेरिएको थियो र सीमित बस्ती मात्र रहेको थियो। त्यही परिवेशमा स्थापना भएको यो मन्दिरले बिस्तारै बस्ती विस्तारसँगै आफ्नो अस्तित्व कायम राख्दै आएको देखिन्छ। सुभाष रेग्मीले मिसन टुडेमा खबर लेख्नु भएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत लुम्बिनीमा कंग्रेस एमाले गठबन्धन विजयी। राष्ट्रिय सभा सदस्यमा कर्णालीबाट शाही र रखाल विजय। आज अन्तर्राष्ट्रिय भन्सार दिवस। आईसीपीले व्यवस्थापनमा सहज, चेक जाँच बढाइयो, स्क्यानर मेसिन सञ्चालनको माग। नसर्ने रोग बढ्दो जोखिम रोक्न स्वस्थ जीवनशैली अपनाउनु पर्ने नेपालगञ्जमा आयोजित एक कार्यक्रममा जोड। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाह आज नेपालगञ्ज आउँदै। र हुम्लाको उत्तरी क्षेत्रका लिमी र हिल्सामा हिमपातका कारण आवत जावत बन्द। हिमपातसँगै मुगुको जनजीवन प्रभावित। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म राकेश पनि बिदा हुन्छ। आज माघ 12 गते सोमबार 26 जनवरीको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।